जुन घरमा महिलाले रात परेपछि यी काम गर्छिन् नि, त्यो घरमा धन पैसाको दुःख हुँदैन। महिलालाई घरकी लक्ष्मी त्यत्तिकै मानिएको होइन कि महिला जसको घरमा जान्छिन्, कुनै स्त्री जसको घरमा जान्छिन् त्यस घरमा परिवारको भाग्य र सफलता उनीसँगै जोडिएर गएको हुन्छ। तर ज्योतिषशास्त्रका आधारमा केही यस्ता कुराहरू पनि छन्, यस्ता कामहरू पनि छन् जसलाई महिलाले राति गर्न हुँदैन पनि भनिएको छ र केही यस्ता कामहरू छन् जसलाई रात परेपछि महिलाले गर्नाले शुभ हुन्छ, भाग्य फेरिन सक्छ भनिएको छ। म दुईटै कुराहरू बताउँछु विशेष गरी तपाईलाई आजको यो भिडियोमा। कुन कुन काम रातमा महिलाले गर्न हुँदैन, कुन कुन काम गर्न हुन्छ त, जुन कामहरू गर्नाले राम्रो हुन्छ, जुन कामहरू नगर्नाले राम्रो हुन्छ त, घर परिवारकै लागि राम्रो हुने कुरा सेयर गर्दैछु। के काम नगर्ने त महिलाले रात परेपछि सुन्नुहोस् है। घाम अस्ताएपछि रात सुरु हुन्छ। सिम्पली भन्दाखेरि सूर्यास्तपछि महिलाहरू कसैको घरमा पनि दुध हैन, दही, नुन, तेल, प्याज लिन जान हुँदैन। घाम अस्ताएपछि अर्काको घरबाट सापटी पैँचोका रूपमा तपाईले दही, दुध, नुन, तेल, प्याज लिएर नआउनुहोस्। एउटा कुरा ज्योतिषशास्त्रमा के भनेको छ भने महिलाले सुत्नु अगाडि कपाल नुहाउनु हुँदैन, यो गर्नु अत्यन्त हानिकारक हुन्छ भनेको छ है। सुत्नुभन्दा अगाडि रात परेपछि सम्भव भएसम्म कपाल नुहाउनु हुँदैन महिलाले है। कपाल ननुहाउनुहोस्, शरीर स्नानै नगर्नुहोस् भनेको होइन, फेरि यसलाई गलत व्याख्या गर्नु कतिपय मित्रहरू हतारिनुहुन्छ। कपाल ननुहाउनुहोस्, सुत्नुभन्दा अगाडि महिलाले कपाल ननुहाउनुहोस्। रातमा जुठा भाँडा बिर्सेर पनि राखेर नसुत्नुहोस्। भान्सामा जुठा भाँडा राखेर कहिले पनि नसुत्नुहोस्, यसले तपाईँलाई कहिले पनि लक्षण दिँदैन, कहिले पनि शुभता प्राप्त हुँदैन। यति कुराहरूलाई पनि ध्यान दिनुहोस्। अब विशेष गरी महिलाले रातमा के काम गर्ने त त्यसो भए ज्योतिषशास्त्रले के भन्छ भने घरकी स्त्रीले, घरकी महिलाले हप्तामा एकपटक घरमा रहेका सबै कोठामा सम्भव भएसम्म कालो नुन पेपरमा बेरेर नदेख्ने गरी राखिदिनुहोस् है। र बिहान उठेर कसैले नदेख्ने गरी, कसैसँग नबोली त्यो नुन बाहिर ल्याएर कतै फ्याँकिदिनुहोस्, कुनै जलमा प्रवाहित गरिदिनुहोस्, बगाइदिनुहोस्। यसले तपाईँको घरभित्र भएको नेगेटिभ इनर्जीलाई ल्याएर दूर गरिदिन्छ। अब यो सम्भव हुँदैन पनि तपाईँले कमसेकम सिधे नुन राख्दा पनि हुन्छ अथवा ढिक्कावाला नुन राख्दा पनि हुन्छ। घरभित्रको नकारात्मक ऊर्जा नुनसँगै बाहिर जान्छ। रातमा सुत्नु अगाडि घरभित्र रहेको कुचो दक्षिण पश्चिम दिशामा लुकाएर राख्ने गर्नुहोस् महिलाले, यसले तपाईँलाई धनलाभ गराउँछ। राति सुत्नु अगाडि भान्सामा एक बाल्टी पानी भरेर राख्नुहोस्, यसले घरमा सुख शान्ति र समृद्धिको बास गराउँछ। फेरि खाली रित्तो बाल्टी राख्नाले घरमा चिन्ता र झगडा भित्र्याउने काम गर्छ, कृपया फेरि यस्तो नगर्नुहोला। बाथरुममा तपाईँले भाँडो जुन प्रयोग गर्नुहुन्छ नि, विशेष गरी टोयलेट चर्पीमा प्रयोग गर्ने भाँडो बाल्टी सकेसम्म निलो कलरको प्रयोग गर्नुहोस्। निलो कलरको बाल्टी, निलो कलरको मग जग राख्नुहोस् अथवा त्यस्तो कुनै पनि भाँडो राख्नुहुन्छ भने तपाईँले निलो कलरको राख्नुहोस् र पानी भरेर राख्नुहोस्। र अर्को कुरा के गर्नुहोस् भने प्रयोग भएको स्नानका लागि पनि प्रयोग हुने त्यो भाँडो हो भने, त्यो बाल्टी हो भने अथवा कुनै भाँडो हो भने तपाईँले एकपटक युज गरेको पानी त्यत्तिकै छोडेर तपाईँ बाहिर ननिस्कनुहोस् कि आफूले प्रयोग गरेको पानी अर्कोले प्रयोग गरोस्। त्यस्तो अवस्थामा कहिले पनि राख्न हुँदैन हैन। पानी भर्दा पनि आफूले प्रयोग गरेको पानी, सीमित पानी आफूलाई जति आवश्यक पर्छ थाप्ने र त्यो पानी सकेर अनि अर्को पानी भरेर राखिदिने हो। पानी भरेर राख्ने भनेर फेरि त्यो फोहोर पानी राख्ने भनेको होइन। रित्तो भाँडो कहिले पनि बाथरुममा राख्न हुँदैन, यो पनि तपाईँलाई हानिकारक मानिन्छ। विशेष गरी रातिमा त यो झन् झुक्किएर पनि गल्ती नगर्नु होला है मेरो प्रिय महोदय। यी कुराहरू धेरै कुराहरू छन्, सर्टकटमा मैले आज यति कुरा सेयर गरेँ। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न, मेरो पेजलाई फलो गर्न नबिर्सनुहोला। म यस्ता कुराहरू तपाईँका लागि सेयर गर्दै जानेछु। भिडियो कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै रहनुहोला। सर्वे भवन्तु सुखिनः।